आदरणीय साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज म नेपालको विगत वर्तमान राजनीतिक घटनाक्रमको बारेमा छोटो चर्चा गर्न म यहाँ गइरहेको छु। विशेषतः हामीले नेपालको इतिहासमा एउटा सार्वभौम राज्य, एउटा स्वतन्त्र राज्यको रूपमा स्थापित गर्न हाम्रा पुर्खाहरू सफल भए। 2007 साल अगाडि 104 वर्षे जहाने राणा शासनले नेपाली जनताका हक अधिकारहरू कुण्ठित गरेर राख्यो र जनताको बलिदान र सङ्घर्षबाट 2007 सालमा प्रजातन्त्रको उदय भयो। तर पनि त्यो प्रजातन्त्रमा नेपाली जनताका हक अधिकारहरू केही सुनिश्चित गर्न सफल भए पनि पूर्ण रूपमा सफल हुन सकेन। 2077 साल, 17 साल, 2036-37 साल, 2042 सालको सत्याग्रह, 2046-47 सालको चाहिँ जनआन्दोलन र संविधान निर्माणको विषय पनि हामीले सम्पन्न गऱ्यौँ। तर पनि जनताका सम्पूर्ण अधिकारहरू सामाजिक, राजनीतिक र भौगोलिक र जातीय विभेदहरूको अन्त्य गर्नका निम्ति 10 वर्षीय जनयुद्धको थालनी गरियो। 10 वर्ष लामो जनयुद्ध पछाडि फेरि शान्ति सम्झौता भयो र नेपाली जनतामा एक प्रकारको आशा पलाएको थियो र आशा पलायो। जनताले अब देशमा के परिवर्तन हुन्छ र विकासका कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्, नेपाली जनताले सुख, अमन, चैन र समृद्धिको बाटोलाई तय गर्नेछन् भन्ने प्रकारको अपेक्षा जनताले गरे। तर यो अपेक्षा पनि लामो समयसम्म टिक्न सकेन, जसले व्याप्त भ्रष्टाचारलाई चाहिँ प्रश्रय दियो। हाम्रा आशा र भरोसा मानिएका नेताहरू भ्रष्टाचारमा लिप्त भए, नाता गोतालाई प्रश्रय दिने एउटा प्रकारको जुन सिस्टम र पद्धति र प्रणालीको विकास भयो। न्यायालयलाई राजनीति भागबण्डाको एउटा थलो बनाइयो, शिक्षालयहरू राजनीतिको घेराभित्र राखियो र सामुदायिक शिक्षालाई पूर्ण रूपमा ध्वस्त गराउन हाम्रा जुन अपेक्षा र आशा बोकेका नेताहरू थिए तिनीहरूले ध्वस्त बनाउनतिर उनीहरू लागे। उनीहरू निरन्तर रूपमा जनताका भावना र विचारहरूलाई कुल्चिँदै गए। जनताले निरन्तर रूपमा खबरदारी गर्दै गए, यदि तिमीले यही ढङ्गले चरम भ्रष्टाचार गर्दै गयो भने, जनताका भावना र विचारहरूलाई उपेक्षा गर्दै गयो भने एउटा भयावह स्थिति आउन सक्छ भनेर यो देशलाई माया गर्ने एउटा कर्म नेतृत्वहरूले पनि पटक पटक सदनमा आवाज नउठाएको होइन। आज साँच्चीकै भन्नुपर्छ, यो स्वर्गीय देशमा हामी जन्मिएर आज नरकको जीवन हामीले किन बिताइरहेका छौँ? एकचोटि ठन्डा दिमागले हरेक नागरिकले सोच्नुपर्ने बेला आएको छ। साँच्चीकै हामीले यो स्वर्गीय देशमा जन्मिएर किन नरकीय जीवन बिताइरहेका छौँ भन्ने प्रश्न आम नेपालीको मनमा नभएको होइन। लाग्छ, विगत र वर्तमानमा विभिन्न किसिमका दुःखद घटनाहरू घटेका छन्। आज जुन जेएनजी 13 वर्षदेखि 28 वर्ष उमेर समूहका युवाहरूले जुन प्रकारको आन्दोलन देशव्यापी रूपमा चर्काए, त्यो साँच्चीकै नेपाली जनताको निराशा र हाम्रो नेतृत्वले गरेको चरम भ्रष्टाचार र अनियमितता, अपारदर्शिता, कुशासन र कुकर्मको फल आज उनीहरूले भोगिरहनु परेको छ। उनीहरूको कुकर्मको फल आज सारा नेपाली र नेपालले बेहोर्नु पर्ने अवस्था आएको छ। जेएनजी साथीहरूका जायज मागहरू समय सापेक्ष जुन प्रकारले परिवर्तन भएर राज्य सत्ता सञ्चालन हुनुपर्थ्यो, त्यो हुन नसक्नुको परिणाम आज देश खरानीमा परिणत भएको छ। हो, फेरि नेपाली जनताले एकपटक सङ्कल्प गर्ने बेला आएको छ। म जन्मिँदै नेकपा एमाले भएर जन्मिनु, म जन्मिँदै नेपाली काङ्ग्रेस भएर जन्मिनु, माओवादी भएर जन्मिनु र अन्य कुनै पार्टी भएर जन्मिनुको मुख्य कारण बनेको छ। केही अंश हामी नेपाली जनता पनि यसप्रति इन्भल्भ छौँ। तपाईँलाई थाहा छ, निर्वाचनको बेलामा जसरी यिनीहरूले करोडौँ रुपियाँ जो चेतनाको अभाव छ, जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ चेतनाको पूर्ण रूपमा विकास हुन सकेको छैन, त्यहाँ यिनीहरूले भोट ब्याङ्कको रूपमा राज्यको ढुकुटीबाट दोहन गरेर जुन प्रकारको पैसा बाँड्ने र आफूले माथि गएर राज गर्ने जो विलासशीलताको जीवन यिनले बिताउन सुरु गरे, त्यसको परिणाम आज विध्वंसमा परिणत भएको छ। साँच्चीकै नेपाली जनताले अब बुझ्नुपर्दछ, आज मेरो छोरो खाडीमा किन बिक्री भइरहेको छ, यो सुन्दर देशमा जन्मिएर श्रमको किन मूल्याङ्कन हुन सकिरहेको छैन। आज लाखौँ युवाहरू जुन उच्च शिक्षा प्राप्तका निम्ति र आफ्नो भविष्यका खोजी गर्दै आज विदेश पलायन किन भइरहेका छन् भनेर हामीले प्रश्न गर्नुपर्छ। छातीमा हात राखेर भन्नुहोस्, तपाईँका वरिपरि रहेका त्यो सरकारी ओहदामा रहेको त्यो कर्मचारी होस्, त्यो नेता होस्, आज तिनीहरूको यो विलासी जीवन कसरी सम्भव भयो? के सम्भव छ? म पनि एक कर्मचारी हुँ, म एक शिक्षक हुँ। मैले शिक्षकले कमाएको सम्पत्तिले मेरो परिवारलाई धान्न गाह्रो छ। यो विलासी जीवन, यी बङ्गलाहरू र श्रीमती र आफ्ना भाइ भरदारहरूका मन्टामा सुनका दामलाहरू ल्याउने त्यो पैसा, त्यो आर्थिक झो यिनीहरूले कसरी गर्न सके? के यिनीहरूको कमाइबाट यो सम्भव छ? यिनीहरूका जिजुबाजेले कमाएर राखिदिएका थिए? पक्कै थिएनन्। त्यसकारण आज हामीले देख्यौँ घरहरू आगो लाग्दै गर्दा त्यहाँ अरबौँ रुपियाँ चाहिँ कोठामा चाचेर राखेको हामीले सुनेका थियौँ, आज प्रत्यक्ष रूपमा देखेका छौँ। आज हामीलाई अझै पनि लाज लागेन। म त नेपाली काङ्ग्रेस, म नेकपा एमाले, म माओवादी, मेरो नेतृत्व त यस्तो भनेर व्याख्यान गरिरहेका छौँ। के साँच्चीकै यो देशमा को हित, यहाँका युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउने कुरामा यिनीहरू सम्भव छन्? आज वैदेशिक रोजगारले कैयौँ घरबारविहीन भएका छन्, कैयौँको ले ज्यान गुमाएका छन्। ती परिवारको घरमा के बितिरहेको होला? आज आफ्नो यो स्वर्गीय देशमा जन्मेर हामीले यो नर्कको जीवन बिताउनु पर्ने साँच्चीकै हो? यो देश विकास नहुनुको, यो देशमा समृद्धि नहुनुको, यो देशमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना नहुनुको कारण र बाधक भनेकै हाम्रो नेतृत्व हुन्। हामीले यति बेला जुन प्रकारले जेएनजीले आफ्नो आवाजलाई बुलन्द गर्यो, आशा गरौँ फेरि हाम्रो देशमा केही हुनेछ र हामी परिवर्तन हुनेछौँ, हाम्रो चेतनामा परिवर्तन हुनेछ, अनि मात्रै यो देशको समृद्धिको यात्रा हामी तय गर्न सक्नेछौँ। हामीले कसैलाई, कुनै एउटा व्यक्तिलाई, अमुक व्यक्तिलाई दोष दिएर हुँदैन। अब हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो सिद्धान्तमा परिवर्तन हुन जरुरी छ, अनि मात्रै हामी यो देशकोमा अमन, चैन र आलिसान जीवन बिताउन सम्भव हुनेछ। साँच्चीकै यो देशका युवाहरूको जुन क्षमता छ, जो विवेक छ, त्यो विवेकको हामीले प्रयोग गर्न सक्यौँ भने हामी विश्वकै एउटा अग्रपङ्क्तिको राष्ट्रको रूपमा हामी उभिनेछौँ र हामीले विदेशका हरेक गल्लीमा नेपाली हुनुमा गर्व गर्ने मात्रै होइन, हामी त्यो ढङ्गको सम्मान प्राप्त गर्न सक्नेछौँ। जबसम्म हाम्रो विकासको चेतनाको बिर्को खुल्दैन, जबसम्म हामीले हाम्रा राजनीति नेतृत्वलाई सुधार्न सक्ने हैसियत राख्दैनौँ, तबसम्म यो नेपाल बन्न सक्दैन। अन्तिम विकल्प भनेको यो देशलाई चुस्ने भमराहरूलाई, यो देशमा चुट्ने ती पिपासुहरूलाई जेलमा कोचेर आम निर्वाचन गरिनुपर्छ, अनि मात्रै हामी समृद्धिको यात्रा तय गर्नेछौँ। म भ्रष्टाचार गर्दिनँ र कसैले भ्रष्टाचार गरेको देखेमा म पूर्ण रूपमा प्रतिवाद गर्छु। यो मेरो राज्यको सम्पत्ति हो, राज्यको ढुकुटी हो भन्ने भावनाबाट हामी प्रेरित भयौँ भने वास्तवमा यो देशले मुहार फेर्नेछ भन्ने मलाई लाग्छ। मेरा विचारहरू म यहाँहरूमाझ यहीँ अन्त्य गर्दै फेरि सचेत नागरिकको हैसियतले सबै आफ्नो ढङ्गबाट यो देशलाई समृद्धिको यात्रातर्फ डोर्याउनका निम्ति लाग्नुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय होस्।